नेपालको व्यवसायमा पुरुषको एकाधिकार तोड्न कम्मर कसेका महिलाहरूले पछिल्लो समय उल्लेखनीय सफलता हासिल गरिरहेका छन्। समाज र परिवारका लागि केही गरौँ भन्ने उद्देश्यका साथ महिलाहरूले विभिन्न व्यवसायहरूमा छुट्टै पहिचान बनाइरहेका छन्। एक रिपोर्ट।
पछिल्लो समय विभिन्न व्यवसायमा महिलाहरूको संख्या बढिरहेको छ। सफल भएको उदाहरण पनि प्रशस्तै छन्। यसबाट अन्य महिलाहरू पनि प्रेरित हुँदै गएका छन्। यसले नेपालको व्यवसायले बिस्तारै फड्को मारेको पाइन्छ। राज्यले लिएको नीतिका कारण पनि विभिन्न व्यवसायमा महिलाहरूको सहभागिता बढिरहेको हो। महिलाका लागि सहज ऋण, ब्याजमा अनुदान लगायतले पनि व्यवसायमा होमिन सहजीकरण गरेको छ। अहिले परम्परागत पेसा मात्र नभई दोस्रो पुस्ताका महिलाहरू उच्च शिक्षा र सिपसहित व्यवसाय चलाउन अग्रसर देखिन्छन्। परिवारले गर्दै आएका पुराना व्यवसायलाई आधुनिक ढङ्गबाट लैजान खोजिरहेका छन् महिलाहरू। परिवारको साथ र सहयोगले पनि अगाडि बढ्न सकेको उनीहरू बताउँछन्। बिहान बेलुका घरको काम र दिउँसो व्यवसाय सञ्चालनमा समय दिँदै आएका महिलाहरू समाज, परिवार र आफ्नो श्रीमानले साथ दिएमा व्यवसायमा धेरै सहज हुने र अगाडि बढ्न सक्ने बताउँछन्। व्यवसायमा एकल महिलाहरूको उपस्थिति पनि उल्लेखनीय छ। उनीहरूले विभिन्न चुनौतीका बावजुद व्यवसाय सञ्चालन गरिरहेका छन्। सानो लगानीबाट सुरु गरेको व्यवसायमा अहिले धेरैलाई रोजगारीहरूको अवसर पनि मिलेको छ। लोप हुँदै गइरहेका नेपाली कपडाहरूदेखि लिएर विभिन्न ढाकाका कपडा, चुरा, पोते, माला तथा कस्मेटिकको व्यवसाय गरिरहेका महिलाहरू खुसी देखिन्छन्। सरकारले महिला सहभागिता बढाउन सशक्तिकरणसँगै विशेष प्राथमिकता दिएर विभिन्न कार्यक्रमहरू तथा तालिमहरू पनि उपलब्ध गराइरहेको छ। महिलाहरूलाई थप सक्षम बनाउन विभिन्न सिप विकास, सहुलियत ऋणको व्यवस्था, बजारको पहुँच साथै सामाजिक समर्थनको आवश्यक छ। महिलाहरूका लागि सुरक्षित र अनुकूल व्यावसायिक वातावरण निर्माण गर्न सके अर्थतन्त्रमा महिलाको योगदान अझ प्रभावकारी हुने निश्चित छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।